आम्मामामा, कति धेरै कटहर फलेको। यसको लागि के गर्नु पर्दो रहेछ एकैछिन हेरौँ है त। यसरी धेरै कटहर फलाउनका लागि चाहिँ जहाँ चाहिँ त्यो कटहरको टुसो पलाइरहेको छ त्यसलाई चाहिँ काटेर कलम हानेर ल्याएर यसरी केरामा यसरी एकछिन दलेर अनि चाहिँ यसलाई बिरुवाको रूपमा रोप्नु पर्दो रहेछ। अनि चाहिँ एकदमै धेरैभन्दा धेरै फलाउन सकिने रहेछ। ल हेर्दै जाउँ है त के के गर्नु पर्दो रहेछ। ल यसरी ल्याएर गमलामा चाहिँ रोप्यो। पहिले चाहिँ सानो बिरुवा यस्तो खालको ल्याइसकेपछि केरामा चट्ट बाँधेर रोपिदिनु पर्ने रहेछ होइन। अनि अब यसलाई चाहिँ थोरै पानी यसरी हालिदिइसकेपछि बिस्तारै यो बिरुवा यस्तो राम्रो भयो है। अनि यो बिरुवालाई चाहिँ अर्को ठाउँमा सारेर रोपिसकेपछि त्यस्तो मजाले कटहर फल्दो रहेछ। ओहो, यो चाहिँ एकदम राम्रो आइडिया लाग्यो है मलाई। यदि तपाईँहरूले पनि धेरै कटहर फलाउनु छ भने यसै गर्नु होला। हेर्नुहोस् त, अब यसलाई लगेर अर्को ठाउँमा सारिसकेपछि यसरी एकदमै।